सुकुम्बासी बस्तीमा डोजर चल्दा रमाउने किन? मानवता छैन? सानो बच्चाको चित्कार सुन्दा अट्टहास हाँस्ने किन? नेपाली भएर गरिब नेपालीको मजाक उडाउने? ल, तपाईँ कसको पक्षमा हुनुहुन्छ? बालेनको या सुकुम्बासीको पक्षमा? यदि सुकुम्बासी बस्तीमा डोजर चल्दा तपाईँ रमाउनु भएको छ भने तपाईँ सुकुम्बासी बस्तीकै पक्षमा हुनुहुन्छ भन्ने बुझाइ हो। त्यो सानो बालकको चित्कार अबोध छ, तर उनीहरू निकै ठुलो जोखिमबाट भने पर गइसकेका छन्। सम्झनुहोस् त, एकै परिवारका चारजनालाई बाढीले बगाएको, उद्धारका लागि भिजिबिलिटी नपुगेको भन्ने सरकारको सम्झना छ? सोही सरकारले खोलाको नजिक बस्ती बसाल्ने र बाढी आइसकेपछि उद्धार गर्न पनि नसक्नु ठिक छ कि बाढी आउनु पूर्व नै उनीहरूलाई सुरक्षित र व्यवस्थित ठाउँमा पुर्याउने सरकार ठिक छ? अहिलेको सरकारले सुकुम्बासीलाई मद्दत गर्दैछ, ना कि दमन। डोजर चल्ने बित्तिकै आत्तिने त उनीहरू हुन् जसले वर्षौं वर्षसम्म पनि त्यो बस्तीलाई भोट ब्याङ्कका रूपमा प्रयोग गरेका थिए। डोजर चलेर आत्तिने त उनीहरू हुन् जसले सुकुम्बासी बस्तीमै सुकुम्बासीसँगै भाडा उठाएर आफ्नो जीविकोपार्जन गरिरहेका थिए। र असली सुकुम्बासी भने व्यवस्थित र सुरक्षित ठाउँमा स्थानान्तरण गरिँदैछ। आजको लागि यति नै, भेट्छौँ अर्को भिडियोमा। नमस्कार।